कसरी किन गयो, कुन कारणले गयो, कसरी गयो भन्ने कुरा विषयमै हो। यो प्रतिपक्ष दल भने त तपाईँको हामी काङ्ग्रेस नै हो। प्रष्ट रूपमा काङ्ग्रेसभित्रको उम्मेदवार लडेर हारेका व्यक्ति पनि मै नै हो, होइन? अब हामी कुन मानेमा चुप लाग्यौँ भने अब हिजो चुनाव लड्दै गर्दाखेरि विभिन्न किसिमका चुनावका नाराहरू छरिए। हामीलाई त तपाईँको हाम्रो पार्टीलाई काङ्ग्रेस हिजो के अरे राणा शासनदेखि लड्दै आएको, इतिहास पल्टाउँदै आएको, हरेक बेला चाहिँ शासन सत्ता परिवर्तन आएको पार्टी हो भनेर यहाँ बुझाइ भएन जनताहरूलाई, त्यो बुझाइ भएन कि हामीलाई। यो सामान्य पार्टी हो, सामान्य अझ पनि सामान्य यो काङ्ग्रेस जितायो भने यो हामीहरूलाई अझ थिचोमा पार्छ। अनि विभिन्न किसिमका दलित वर्गमा विभिन्न जात जातिका नारा पनि लगाइयो क्या। काङ्ग्रेस छुवाछुत मान्ने पार्टी हो, दलित पानी पनि खाँदैन, हरेक किसिमका नारा लगायो। यसका लागि विश्वासिलो पार्टी भने नेकपा माओवादी हो भन्ने यहाँ प्रचार प्रसार व्यापक भयो र जनताले त्यही विश्वास गरेर मतदान गरेर जिताए। र अबको आउने संरचनामा पूर्ण चाहिँ विकास निर्माण माओवादी पार्टी नै गर्छ भन्ने व्यापक चर्चाको विषय चल्यो र माओवादी पार्टीले जित्यो। त्यसका बावजुद हामीले चाहिँ के हेर्दै राख्यौँ भने अब के गर्छ त माओवादीले? यहाँ ठ्याक्कै प्रचण्डजीले पनि भन्नुभएको थियो, अबको 2-3 वर्षपछि हामी स्विजरल्यान्ड बनाउँछौँ देश भन्नुभएको थियो। 50 जनालाई स्विजरल्यान्ड बन्ने पो हो कि बनाउने भनेको माओवादी हामी किन विरोधमा जाने त? जस्तो बहुमतको सरकार छ, जस्तोसुकै निर्णय गरून्, हामी समर्थन किन विरोधमा जाने? थाहा भएको अस्ति पनि मैले बोलेँ, थाहा भएकै कुरा हो। यहाँ कतिपय मुद्दाहरू अझ पनि अख्तियारमा चलिरहेका छन्। हिजो अख्तियारमा गएका मुद्दाहरू पनि मिलिमुद्दामा यहाँ यही सरकार, यो अहिले चलिरहेको सरकार चाहिँ को विषय यहाँभित्रका कर्मचारी पनि मिलिमुद्दामा चाहिँ तपाईँको ती अख्तियारका मुद्दाहरू चाहिँ फाइनल भएका छन्। हामीलाई थाहा छैन, अझ पनि चलेको छ। भैँसेनीदेखि के अरे भिटासम्मको यो सडकमा अहिलेसम्म 2.5 लाख रुपियाँ अझ यहाँ असुली बल गरिँदैछ अरे यहाँ, त्यो हामीलाई थाहा छैन। कर्मचारीको नाममा पुँजीगत तर्फको बजेट दिनै नमिल्ने, कुन आर्थिक ऐनमा छ हेर्नु त, यहाँ दिनै नमिल्ने बजेट कर्मचारीको नाममा पेस्की दिएर चाहिँ नामै भनिदिउँला। पौरख विश्वकर्माको नाममा 11 लाख रुपियाँ छ, कसरी गयो त्यो? पङ्कज सेजालको नाममा 3,30,000 रुपियाँ छ, पङ्कज सञ्जालको नाममा 4,30,000 रुपियाँ छ। यो खाद्यको एउटा के अरे कठायत त्यो महिला चेतना कठायतको नाममा 4 लाख कति 3,30,000 रुपियाँ छ। त्यो कुन प्रयोजनमा गयो? पुँजीगतको बजेटै नगयो। अब यो विषय उठाइन्छ, कडाका साथ उठाइन्छ, नउठाउने होइन, चुप लागेर बसिदिन। अब गएको छ अहिले असुल भयो। अस्ति मैले सुनेको छु 18 लाख। मैले यसको लागि यो सबै हिसाब किताब माग्नलाई मैले अस्ति सभापतिले भने मैले लेटर प्याड ल्याउन आज ल्याउन बिर्सिनु भएको छ। लेटर प्याड लेखेर हामी कार्यकाललाई दिँदैछौँ। अब सम्पूर्ण लेखा जग्गा माग्ने हो। अब यहाँ कुन कुन आधारमा गयो? हामीलाई पनि 1 करोड चाहियो, हाम्रो नाममा दिनु पऱ्यो, हामी कुनै बेला फिर्ता गरौँला। 18 लाख जम्मा भयो अरे, आयो अरे, अरू बाँकी रकम छैन, हो थाहा पाएका छन् हामीले। यहाँ बल्लै बल्लै चाहिँ त्यो जिङ्स्यायो भने सर्पभित्र पस्या दुलाभित्र पस्या के सर्पलाई चाहिँ जिङ्स्यायो भने टोक्न आउँछ नि त। हो परिस्थिति यहाँ यही भएको छ। लाटुरेको विषयमा पनि ठिक छ, हामीले पनि चुप लाग्यौँ। सरकारले त्यहाँभित्र सरकारले के निर्णय गर्यो त हेर्दै राखेका थियौँ। यहाँ अल्पमा बहु जितेको वडा अध्यक्ष त अपाङ्ग हुनुहुन्थ्यो, आउन सक्नु भएन, उहाँको के अरे के ऊ थियो, यहाँ उपस्थिति थियो। उहाँले चाहिँ आफ्नो ठाउँमा भन्नुपर्ने हो नि त खासै भन्ने। अहिले आयो नि त, हिजो अध्यक्ष नजितिया बेला मैले त झारकोटै भनेको हुँ, पछि जितेको सार्वजनिक मान्छेमा छलफल बहस गराएँ भन्नुभयो नि। सार्वजनिक भइसकेका मान्छे वडामा छलफल गर्नु, आफ्नो वडामा आफ्नै वडा चाहिँ आफ्नै ठाउँ भूभागमा हस्पिटल हुँदैन भन्ने ती कस्ता बेकुफ मान्छे, कतिसम्म यो के बेकुफ मान्छे कि होइन। त्यस कारणले हामीले थाहा पाएका छन्, नथाहा पाएको होइन। तर यो सरकारले अब बिउज्यायो कि हामीले सुनेको त्यो कसरी निर्णय भयो, कार्यपालिका सदस्यहरूले अझै भन्नुहुन्छ कि मैले पनि सोधेँ यो निर्णय भयो। अस्तिको हामीले अघिल्लो दिन यहाँ बसाइ गर्ने पहिलो दिन चाहिँ यहाँ गाउँ कार्यपालिका मिटिङ बस्यो कि त्यो दिन बजेटै चाहिँ तपाईँको बजेटिङ भएछ कि हामीलाई थाहै छैन भन्नुभयो कार्यपालिका केही सदस्यहरूले, थाहै छैन भन्नुभयो। तर माइनोरिटीको तल के अरे चेकबन्दी गर्नेलाई सिन्चो गएर आएर तल लेखिदिएछन् फाटेपाटी लाटुरे 30 लाख रुपियाँ छुट्याउने, त्यस्तोसम्मको निर्णय भएको छ। अब यहाँ कसरी चुप लाग्ने भन्ने हो क्या हाम्रो भनाइ। लाटुरे पनि हाम्रै भूभाग हो, हामीलाई थाहा छ के। नेपालमा काठमाडौँ पनि हस्पिटलमा जान्छौँ हामी उपचार बिराम लाग्यो भने जाँदैनौँ, लाटुरे जान सक्दैनौँ हामी। यो के को दम हो, यो शासन के हो भन्ने हो? यो यस्तो शासन हुँदाहुँदै पनि अझ टेक्न सकिन्छ, थेक्न सकिन्छ? यहाँ के को शासन हो? एउटा माननीय महेन्द्र बादशाहले जित्यो भन्ने बित्तिकै यहाँ पुरै चाहिँ चुप लागिहाल्ने। हिजो दलाई लामा आएको बेला तिब्बती जनताहरू पर दलाई लामा आएर यतैबाट लम्पसार परेर जाने अरे क्या, पिसाब पिनु उसको बोल्नु त कहाँ कहाँ, ढोक गर्नु त जहाँ पर्छ, पिसाब पिनका लागि जाने अरे क्या। हो त्यस्तो महेन्द्र बादशाहीको डर मान्नुपर्ने हामीले हुन्छ। त्यस कारणले यो अन्यायका विरुद्धमा हामी लागेका हौँ क्या। हामी पनि राजनीति गर्ने, हामीलाई पनि माया छ। 1 नम्बरदेखि 9 नम्बरका जनताहरूको भोट मत पाउला। हामी राजनीति लागेका मान्छे भोलि राजनीति गरेर अहिले के अरे कानाउँदो के अरे कात पालेर नन्ताल जाने कुरा छैन हामीलाई। हामी राजनीति गर्ने भोलि पनि गर्ने, हारौँला जितौँला आफ्नो ठाउँमा छ। जनताले पत्यायो भने जितौँला, एकचोटि यही गाउँपालिकाभित्र यही कुर्सीमा आउँछौँ, हारौँला पत्याउन, हारौँला बसौँला, राजनीति गर्ने हो कि मरुन्जेलसम्म राजनीति गर्ने हो। यहाँनिर हुनुहुन्छ उपाध्यक्ष, हिजो उहाँ लड्नुभयो लड्नुभयो, 3-4 पटक हार्नुभयो, लास्ट त जित्नुभयो त उपाध्यक्ष होइन। एकचोटि त जनताले त विश्वास गर्छन् नि मान्छेले, निरन्तर लागिरह्यो भने जनताको आवाज उठाइराख्यो भने दिन्छन् कि। त्यो हार्ने बित्तिकै हामी चाहिँ डराएर भागिहाल्ने कुरा छैन। हो त्यस कारणले अब आजको जुन अस्ति हामीले बसेर छलफल गरे आउँ, यो केही हुँदैन ती। अस्ति जेनजी, मैले अघि भने नि भदौ 23 र 24 गते जेनजीले आन्दोलन किन गरे? सिंहदरबार जलाइदिए, सर्वोच्च जलाइदिए। के बहुमतको सरकार थिएन? मान्य भोट हालेर हामीले जिताए मान्यहरू त्यो संसदमा थिएन गएका? खै कसरी रातारात 2 दिन दिन उल्टियो त? यो गाउँपालिकाभित्र आएका प्रतिनिधिहरू के सर्मान्य हुन् यिनीहरू? यिनले गरेका निर्णयले हामीले मान्नै पर्ने हुन्छ। अनि जनताका कपालमा त खुट्टाले लात हान्दै गर्दा पनि अनि हामीले चुप लगाएर बस्ने? लागे लागुन नलाग्नु लाग्नुपर्छ। अब यो चाहिँ चरण चरणमा जाने। अहिले प्रश्न कुरा गर्नुभयो यो विषयमा त अस्ति हामीले सुरुमै हामीले यो लाफा बसेर छलफल गरेका हौँ। राजनीतिक दलका सबै साथीहरू मिलेर माइन्डिङ छ अघि मैले भने त्यो माइन्डिङ कहाँ छ?